Georgia Howard. Thank you very much for being here this morning. She was, I think, in the Durga Temple yoga session last time I met her, and she contacted me through Facebook.
हजुर हजुर,
She can read the news that we published in a Facebook because it was in Nepali, and I responded her back, and she is here today.
ढोका बन्द छैन हजुर।
Thank you.
युनिभर्सिटीको बाहिर साथीहरू गाडी साथीहरू आउनु।
And आज हाम्रो कार्यक्रमहरू केही पनि हुँदैन, वक्ताको कार्यक्रम यहाँ केही पनि छैन। If you would like to donate a small donation for travel cost for our Guruji, I have a small donation box right before the entrance door. It's not mandatory, it's just only if you like to donate. And this is a free yoga session. Thank you very much. I would like to hand over this mic to our respected Guru, Lalit Shankar Yogi and Kishore Joshi, and we'll follow their instruction. Thank you for being here, everybody. Thanks.
दाजुजी यसमा प्लास्टिक बस्छ नि। ओके गुड। अहिले एकछिन पछि म तपाईँलाई बताउँछु। साथीहरू बाहिर आउँदै हुनुहुन्छ, ढोका बन्द छ भन्नुहुन्छ, खै कहाँ आउने हो? हजुर
आउनु भएको छैन?
अहिले बाहिर आउनु भएको थियो, फोन गर्नुभएको छ।
ए, म हेर्छु नि त है।
हजुर
कृपया आफ्नो योगा म्याट लिएर साइडमा साइड टक नगरिदिनु होला, साइडमा बसिदिनु होला सबैजना।
तपाईँ ठाउँ भएन, यहाँ बस्यो हुन्छ, ठाउँ छ। यहाँ आउनु, कोही यहाँ आउनु भयो भने ठाउँ छ, तपाईँ अलिक मिलेर बसे हुन्छ। यहाँ आउनु। ओके, अनि यस्तो गर्नुपर्छ मैले।
टु क्लोज भएन हाम्रो बच्चा कि ठिकै छ?
अहिले आफै मिल्छ
ए हो।
अहिले हातमा चलाउन थालेपछि आफै मिल्छ।
कस्तो लागिरहेको छ?
एकदम राम्रो, रमाइलो छ।
रमाइलो छ होइन?
योगा गर्न पाउनु नै ठुलो कुरा हो अमेरिका जस्तो ठाउँ।
पवनजीलाई कस्तो लागिरहेको छ?
हेल्दी लाइफको लागि योगा एकदम आवश्यक छ र यसै क्रममा हामी अहिले यहाँ आएको छौँ। एकदम रमाइलो लागेको छ।
एकदम गर्नै पर्छ है, गर्नै पर्छ है यो।
मर्निङ एकदम प्रोडक्टिभ भयो जस्तो गर्नुपर्छ।
अनि तपाईँलाई कस्तो छ?
गरौँ योग बनाउँ निरोग भन्ने अघि हाम्रो ललित शंकर योगी र हाम्रो किशोर गुरुको चाहिँ नारालाई हामी चाहिँ सार्थक बनाउन र आफू चाहिँ हेल्दी बन्न आएका हौँ। एकदम गौरवान्वित भएका छौँ।
तपाईँ पनि आफै राम्रो योगा गर्नुहुन्छ होइन? लास्ट इयर मैले हेरेँ तपाईँको डेमोन्स्ट्रेसन, आज पनि गर्नुहुन्छ कि?
अहिले गर्नु पऱ्यो भने म तयार छु।
उहाँ गुरुले भन्नु गर्नुहुन्छ होला। हस्, thank you.
Thank you.
अनि गुरुजीको के छ हालखबर? अलिकति अपडेट गरिदिनुहोस् न।
सबै राम्रो छ। अहिले म विगत अगस्तदेखि अमेरिकामा छु र अमेरिकाको विभिन्न स्टेटमा हामी यो योग अभियान सञ्चालन गरिरहेका छौँ। योग त अनन्त शक्तिको नाम हो, जसले हरेक मानिसको शरीरभित्र दैवी शक्तिको जागृत गरेर ज्ञान ध्यान शक्तिको जागृत गरेर मानिसलाई स्वस्थ र समृद्ध जीवन जिउन मार्ग प्रशस्त गर्दछ र त्यही अभियान आज यहाँ सञ्चालन भइरहेको छ। Thank you so much.
यो जरुरी छ होइन?
एकदम जरुरी छ हर मान्छेले गर्नलाई।
हस्, thank you तपाईँलाई। अनि गुरुलाई कस्तो छ भन्नुहोस् न एकपल्ट तपाईँको।
सबैलाई ओम नमस्कार। म यहाँ विगत 2 वर्षदेखि युएसमा आएको। म वास्तवमा मेरो जब डाइरेक्ट जब मेरो गभर्मेन्ट रिलेटेड जब हो। म चाहिँ अहिले नेपाल सरकारको निर्णयअनुसार विश्व ब्याङ्कमा काम गर्नको लागि आएको थिएँ 2 वर्ष। यसै दौरानमा यहाँ धेरै मेरा पुराना साथीहरू र धेरै नयाँ साथीहरू भेट हुनुभयो र उहाँहरूबिच मैले गरिराखेको आफ्नो योग अभ्यास त्यो पनि सेयर गरौँ भन्ने हिसाबले मैले विगत 1.5 वर्षदेखि विभिन्न पार्कहरू, विभिन्न यस्तै किसिमका हलहरूमा हामीले योग अभ्यासका कार्यक्रमहरू समावेश गरियो। त्यसमा चाहिँ धेरै साथीहरू आउनुभयो र मलाई त्यो कार्यक्रम चाहिँ किन सञ्चालन गर्न मन लाग्यो भन्दा मेरो यो निष्क्रियता को आनन्द चाहिँ हामीले लिन थाल्यौँ भने त्यही आनन्दमा चाहिँ हामी भुल्छौँ र चाहिँ श्रम गर्ने चाहिँ क्रम चाहिँ बिस्तारै रोकिँदै जान्छ। त्यही निष्क्रियतालाई सक्रिय जीवनशैली अपनाउनको लागि मैले आफूले योगलाई अवलम्बन गरेँ र त्यसैमा साथीहरू पनि चाहिँ समावेश भइदिनु भयो। त्यसमा चाहिँ म हर्षित छु, धेरै खुसी छु।
एउटा लास्ट क्वेसन, किनभने यो अहिले आज त यो विश्वभरिबाट हेरिरहेका छन् होइन, तपाईँले अलिकति के सन्देश दिनुहुन्छ हाम्रो हेरिरहेको व्यक्तिहरूलाई होइन, सबैलाई?
यो के छ भने हाम्रो मानव जीवनलाई, आफ्नो जीवनलाई चाहिँ सक्रिय बनाइएन भने त्यो निष्क्रियताले हामीलाई खाँदै जान्छ र जब मान्छे चाहिँ विभिन्न रोग व्याधिहरू चाहिँ लाग्छ, त्यसपछि उमेर बढ्दै गएपछि विभिन्न किसिमका नन कम्युनिकेबल डिजिजहरूले आक्रमण गर्छन् अनि मानिस तब मात्र योगप्रति आकर्षित हुन्छ। तर त्यो गर्नुभन्दा त्यसपछि के हुन्छ भन्दा रोगले लागिसकेपछि हामीले विभिन्न किसिमका सावधानीहरू अपनाउनु पर्ने हुन्छ र योग अभ्यास गर्न सकिँदैन। त्यसैले हामीले सुरुदेखि नै रोग नलाग्दैदेखि नै योग अभ्यासलाई आफ्नो जीवनशैलीमा अपनाउन सकियो भने हामी लामो जीवनसम्म चाहिँ स्वस्थ, सुन्दर र सुखी भएर बाँच्न सक्छौँ। त्यसैले रोग लागेपछि मात्रै होइन, रोग लाग्नुभन्दा पहिले नै योगमा आउँ, यही मेरो चाहिँ अनुरोध छ र मेरो आफ्नो अनुभव पनि त्यही नै हो। म कुनै रोग लागेर चाहिँ यसमा प्रवेश गरेको होइन, म रोग नलाग्दै नै प्रवेश गरेको। म अहिले चाहिँ 53 वर्ष पुगेँ, तर पनि अहिलेसम्म मैले कुनै ट्याब्लेट खानु परेको छैन, कुनै पनि औषधि सेवन गर्नु परेको छैन।
हस्, thank you.
Thank you Kishorji. आउनुहोस्, बस्नुहोस् सबैजना। अब हामी आजको साधना सुरु गर्छौँ है। बस्नुहोस्, please sit comfortably with smile face, okay? Please keep smile all the way, is the right way of living. बिल्कुल बस्नु, हात ज्ञान मुद्रामा घुँडामाथि, सिधा हुनुहोस् सबजना, शान्त हुनुहोस्। Please gently close your eyes, close your mouth, place your hands on your knee. एकैछिन भगवानप्रति श्रद्धा र भक्ति व्यक्त गरौँ, जुन भगवानको असीम कृपाले हामीले यो मानव जीवन पाएका छौँ। हामी ज्यादै नै सौभाग्यशाली छौँ। अबको बाँकी जीवन शरीर स्वस्थ बनोस्, मन शान्त बनोस्, जीवन धर्ममय बनोस्, जीवन चरित्रमय बनोस् अनि दीर्घायु जीवन जिएर यो धरतीमा जन्मेको जीवन सफल बनोस्। यो मङ्गलमय बिहानीमा भगवानसँग यही प्रार्थना गरौँ। यो प्रार्थनाको शक्ति र भक्तिले हामी सबैको जीवन धन्य बन्नेछ। आउनुहोस्, भगवान भक्तिका साथ 3 पटक ओमको प्रणव जप गर्ने। भर्नुहोस् लामो श्वास। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनाः वदितमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। प्रातस्मरणीय, वन्दनीय, पूजनीय नेपाल भूमिमा जन्मिनुभएका, हिमालय क्षेत्रमा जन्मनुभएका वन्दनीय ऋषिमुनिहरूले जीवनका सम्पूर्ण समय साधना, आराधना र उपासना गरेर व्यतीत गर्नुभयो। हामी तिनै ऋषिमुनिका सन्तान हौँ। ऋषिमुनिहरूले जीवनभर आफ्नो लागि केही गर्नु भएन, आफ्नो लागि कहिले केही सोच्नु भएन। उहाँले सिँगो जीवन साधना गरेर यो संसारमा शान्ति कसरी छाउँछ, मानिस स्वस्थ कसरी बन्छन्, निरोगी कसरी बन्छन्, सुखी कसरी बन्छन्, दीर्घायु जीवन कसरी प्राप्त हुन्छ, यही चिन्तन मननमा सारा जीवन व्यतीत गर्नुभयो। र जीवनभर गरेको साधनाद्वारा उहाँहरूले धर्म र अध्यात्मको ज्ञान, जीवन दर्शनको ज्ञान, योग साधनाको ज्ञान पत्ता लगाउनु भयो, जुन ज्ञान आज हामीलाई वरदानका रूपमा प्राप्त भएको छ। महर्षि पतञ्जलिले यो चराचर जगतका सम्पूर्ण मानिसहरूको स्वस्थ रक्षार्थ र धरतीमा जन्मेको हरेक मानिसको जीवन बडो सरल ढङ्गले र सहज तरिकाले सफल बनोस् भन्नका खातिर यो योग साधनाको ज्ञान हामीलाई वरदानका रूपमा दिनुभएको छ। र यो योग साधनाको ज्ञानलाई हर दिन मङ्गलमय समयमा प्रभु प्रेमका साथ यो जीवनमा धारण गर्नाले भौतिक रूपमा जीवनभर यो शरीर पूर्ण स्वस्थ बन्दछ, मानसिक रूपमा यो जीवन शान्तिमय बन्दछ, धर्म र आध्यात्मिक रूपमा यो जीवन दिव्य चैतन्यमय बन्दछ, जुन आज हामी हरेक मानिसको चाहना बनेको छ। यो संसारका हामी सम्पूर्ण मानिसहरू एउटा स्वस्थ जीवन, निरोगी जीवन, सुखमय जीवन, मान सम्मानको जीवन र दीर्घायु जीवन जिएर धरतीमा जन्मेको जीवनलाई सफल बनाउन चाहन्छौँ। यो चाहना पूरा गर्नको लागि हर दिन योग साधना गर्नु अपरिहार्य छ, किनकि योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेको शरीरभित्र दैवी शक्तिको जागृत गरेर, ऊर्जा शक्तिको जागृत गरेर, ज्ञान, ध्यान, सद्ज्ञान, सद्बुद्धि, सद्भाव, सद्विद्या, सच्चरित्रको जागृत गरेर हाम्रो जीवन व्यवहारमा आइपर्ने प्रत्येक समस्याहरूलाई बडो सरल ढङ्गले अनि सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति हामीलाई प्राप्त हुन्छ। त्यसैले हर दिन दिनको एउटा समय प्रभु प्रेमका साथ, उत्साहका साथ, उमङ्गका साथ गरौँ योग, रहौँ निरोग, जहाँ योग त्यहाँ निरोग। उठाउनुहोस् हातमाथि, रब गरेर तातो गर्नु सबैले, रब your hands please. हात रब गरेर आँखा सेक्नुहोस् सबैले, आँखाको मसाज गर्नुहोस् बडो प्रेमपूर्वक। आउनुहोस् अब सबैजना बस्नुहोस् सजिलो गरेर, हँसिलो रसिलो भएर बस्नुहोस् सबैजना। Please be seated comfortably. आउनुहोस् यो मङ्गलमय बिहानी, यो पवित्र बिहानीमा योग साधनाद्वारा आफ्नो जीवनलाई जान्ने, यो जीवनलाई चरितार्थ गर्ने, जीवनलाई सफल बनाउने पवित्र भावनाका साथ यहाँ पाल्नुभएका यहाँहरू सबै वन्दनीय पूजनीय मातृशक्ति दिदीबहिनी सम्पूर्ण दाजुभाइहरूलाई म योग साधक ललित शंकर योगी अन्तर आत्माबाट स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार। ओम। सबैजना सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ भने मुस्कुराएर बस्नुहोस्। बिरामी हाँस्न सक्दैन, कहीँ पीडा भइरहेको हुन्छ, कहीँ दर्द भइरहेको हुन्छ। त आज हामी जीवन दर्शनका अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँलाई सेयर गर्नेछौँ र मलाई आशा एवं विश्वास छ आजको यो योग सेसनले यहाँलाई एउटा स्वस्थ जीवन, निरोगी जीवन, आनन्दमय जीवन, प्रेमपूर्ण जीवन, उत्साहमय जीवन र दीर्घायु जीवन जिएर यो धरतीमा बडो सौभाग्यले पाएको जिन्दगी सफल बनाउनलाई मार्ग प्रशस्त गर्नेछ। Thank you so much. जोरदार तालीका साथ, सबले सबलाई तालीका साथ। मित्रहरू, आजबाट सौभाग्यले हामी नेपाल आमाका सन्तानहरू, अरू सबै साथीहरू यहाँ भेला हुन पाएका छौँ। यो हाम्रो सौभाग्य मित्रहरू, र यो सौभाग्य जुटाइदिन केही साथीहरू लागि पर्नु भएको छ। हाम्रो मातृशक्ति आदरणीय सृजना उप्रेतीजी हुनुहुन्छ, आदरणीय ददी ढुङ्गानाजी हुनुहुन्छ, आदरणीय हाम्रो कृष्ण सिटौलाजी हुनुहुन्छ। उहाँहरूको अथक प्रयत्नले, कविन्द्र सिटौलाजी यहाँ हुनुहुन्छ र उहाँहरूको अथक प्रयत्नले हामी भेला हुन सफल। तैँले उहाँलाई पनि जोरदार ताली बजाउने मित्रहरू, निकै योगदान गर्नुभएको छ। मित्रहरू, यो संसारमा, संसारको सृष्टिमा अरबौँ मान्छे जन्मे, अरबौँ मान्छे मरेर गए, केही मान्छेको नाम मरेर पनि जीवित छ। Mahatma Gandhi, Nelson Mandela, Abraham Lincoln, भगवान बुद्ध, भगवान राम, भगवान कृष्ण, माता सीता, राजा जनक, यति केही मान्छेको नाम सीमित छ। हामी जिरहेका छौँ। यसको मतलब के रहेछ भने तपाईँ हामी अहिले त जिरहेका छौँ, सबले हामीलाई देखिरहेका छन्, तर मृत्युपछिका जीवनका लागि अहिले राम्रो काम गर्नुपर्ने रहेछ, अमर बन्नको लागि। मित्रहरू, जन्मिने, हुर्किने, बढ्ने, बिहे गर्ने, बच्चा पालन गर्ने, यो त पशुमा पनि भएको छ है। आहार निन्द्रा भयमैथुनञ्च सामान्य मेतत् पशुभिर् नराणाम धर्मो हितेशा मदिको विशेष धर्मेन हीन पशुभिः समान। आहार निन्द्रा भएर मैथुन, यसमा पशु र मान्छे बराबरी छ। पशु पनि खान्छ, हामी पनि खान्छौँ। पशु पनि सुत्छ, हामी पनि सुत्छौँ।
पशुले पनि बच्चा पाउँछ, हामी पनि बच्चा पाउँछौँ, ऊ पनि डराउँछ, हामी पनि डराउँछौँ। यहाँसम्म मान्छे पनि पशुकै जिन्दगी जिइरहेको छ। र स्वामी रामदेवजी महाराज भन्नुहुन्छ, almost all people around the world living as animal life. यहीँ जिइरहेको छ मान्छे, यहाँबाट माथि उठ्नुपर्छ मान्छे। र आज हामी जीवन जगतलाई खुसियाली बनाउने, जीवनभर बिना खर्च बिना औषधि आरोग्य हुने र प्रेमपूर्ण जीवन पाउने सद्भाव कुराहरू यहाँहरूलाई बताउनेछौँ है त। Thank you so much. आउनुहोस्, अब हामी सुरु गर्छौँ शारीरिक व्यायामबाट। र हाम्रो आदरणीय किशोर जोशीजी यहाँ हुनुहुन्छ र उहाँ नेपाल फर्कने हुनुहुन्छ। उहाँ वर्ल्ड ब्याङ्कको सिनियर एडभाइजरको रूपमा यहाँ आउनुभएको थियो र 2 वर्ष कार्यकाल गरेर फर्किने हुनुहुन्छ। उहाँ नेपाल सरकारको अर्थ मन्त्रालयको उपसचिवको रूपमा हुनुहुन्छ। र मित्रहरू, जीवनको पहिलो परिचय के होला हाम्रो? कहिले सोच्यौँ हजुर हामीले? तपाईँ हाम्रो पहिलो परिचय नामदेखि बाहेक अरू के होला? यो शास्त्रले बताएको छ, विद्वानले बताएका छन्। जीवनको पहिलो परिचय हो विनम्रता। हामी कति विनम्रपूर्वक अरूलाई अभिवादन गर्छौँ, कति विनम्रपूर्वक बोल्छौँ, त्यो मान्छे सबको के हुन्छ? मनपर्दो मान्छे हुन्छ। झुक्छन् वृक्ष समयमा फल फुलले भारी हुँदामा अति। र हाम्रो किशोर जोशीजी विनम्रताको बडा परिचायक हुनुहुन्छ। एउटा सरल जीवन, सहज जीवन। र उहाँ एउटा अर्थ मन्त्रालयको उपस्थिति हुँदा हुँदै पनि हाम्रो पतञ्जलि योग समिति नेपालको शिक्षक पनि हुनुहुन्छ र नेपालमा योग फैलाउन उहाँहरूको बहुत ठुलो योगदान रहेको छ। र उहाँ यहाँ कार्यकाल पुरा गरेर नेपाल फर्कँदै हुनुहुन्छ। उहाँलाई स्वागतको पनि विदाईको पनि जोरदार ताली सम्मान गरिएको छ। यसरी नै हामी साथ साथ एक अर्कालाई आदर सम्मान प्रेम बाँडेर चल्यौँ भने समाज त हामीले खोजेको जस्तो स्वर्ग सुन्दर भइहाल्छ नि मित्रहरू। सम्मान दिने वस्तु है मित्रहरू, सम्मान लिने वस्तु होइन है। सम्मान दिँदा जुन मजा आउँछ नि, त्यो लिँदा मजा आउँदैन मित्रहरू। आज हामी समयले पर्मिट गरेसम्म श्रीमती कस्तो हुनुपर्छ, श्रीमान कस्तो हुनुपर्छ, घर कस्तो हुनुपर्छ, खाना कसरी खानुपर्छ, व्यवहार कसरी गर्नुपर्छ, राम्रो मान्छे कसरी बन्नुपर्छ, स्वस्थ कसरी बन्नुपर्छ, यी सब कुराहरू समयले पर्मिट गरेसम्म यहाँहरूको जीवन दाइन सफल बनोस् भन्नको लागि हामी प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। Thank you so much. उठ्नुहोस् सबैजना माथि। दादीजी राष्ट्रिय गीत बजाइदिउँ, आउनुहोस् एकछिन राष्ट्रिय गीत बजाउँ, एकछिन नेपाल आमालाई सम्झ्यौँ सबैले। सबैले गाउनु होला है।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जोरदार तालीका साथ आउनुहोस्। This is the time for yogic jogging now, ready mentally and physically. र मित्रहरू, यहाँलाई मेरो अनुरोध छ, अमेरिकामा बडा फास्ट ट्र्याकको लाइफ छ र तपाईँ हामीले आजको दिनमा बुझ्नुपर्ने कुरा के छ भने अमेरिकामा यत्रो विकास भयो, तर यहाँ प्रेसर कसको निको भयो, सुगर कसको निको भयो, ढाड दुख्यो कसको निको भयो, माइग्रेन कसको निको भयो? अमेरिकामा सबैभन्दा बढी रोगी मान्छेहरू यहाँ बस्छन् र बढी मृत्युदर पनि यहीँ बढ्ने गरेको छ। र आज हामी बिना औषधि यहाँलाई 100 वर्षभन्दा माथिको जिन्दगी मिलोस्, यही विचारहरू प्रस्तुत गर्नेछौँ है त। आउनुहोस् सुरु गरौँ केही साधनाहरू। र आज म चाहिँ यो अस्ति 10 तारिक यहाँ आइपुगेँ, त्योभन्दा अगाडि म कोलोराडोमा थिएँ र आउनेमा 2 दिन अगाडि बाथरुममा लडेर मेरो जिउ चलाउने नहुने भएको छ। र आज डेमोन्स्ट्रेसन हाम्रो किशोर जोशीजीले गर्दै हुनुहुन्छ, उहाँ सँगसँगै सबले गर्नुहोला। म पनि अलिक प्रयत्न गर्नेछु, किन यसै बसेको भने मेरो जिउ फेरि पनि चल्दैन, right? I have some problem physical, right? Ready please,
त्यसलाई अफ गरिदिनु।
Thank you Guruji.
आउनुहोस्।
Either one.
होइन म गरिहाल्छु, बस्नुहोस्, लाग्नुहोस्, आउनुहोस्, लाग्नुहोस्, लामो श्वास।
ल हजुरले भन्नु।
किशोरजी यो चाहिँ युज गर्नु न।
होइन ठिक छ, पर्दैन माइक।
माइकै चाहिएन।
तन्काउनुहोस् पुरा माथि हेर्नुहोस्, look up please, stretch your whole body, stretch your every limbs of the body.
सास छोड्दै तल। Once again, respiration only from the nose, not from the mouth, never ever. Remember this. सास छोड्दै तल। फेरि भर्नुहोस् लामो श्वास। तन्काउनुहोस् पुरा शरीर। Stretch your whole body such a nice way. सास छोड्दै तल। फेरि भर्नुहोस् लामो श्वास। हाइट बढाउने, भुँडी घटाउने, यही उपाय गर्नु सबले। सास छोड्दै तल। Please keep a smile all the way, okay? While doing yoga. This is the right way. सास छोड्दै तल। Okay. Now, we have 12 yogic jogging. And this yogic jogging requires front and back and sideward bending, sitting, walking and jumping. Okay? Please ready. Come on, please.
Music पनि लगाउँ।
हजुर, छोडिदिनु, यसै गर्नु, यसै मजा आउँछ। बोलिरहनुपर्छ, गाह्रो हुन्छ। आउनुहोस् सबले। Close your mouth. यो योगिक जगिङ गर्दाखेरि यसरी गर्ने, हेर्नुहोस् है, यो कुर्कुच्चाले यसरी हिप छुवाउने, यसरी यसरी कुर्कुच्चाले हिप छुने यसरी। Please come on, just try please. सबले गर्ने, मुस्कुराइरहनुहोस् है सबजना। तपाईँ मुस्कुराउनुहोस्, रोग दूर भाग्नेछ। अनि सिरियस हुनुहोस्, रोगले तपाईँलाई नै पक्र्नेछ। उठाउनुहोस् हात माथि, हात खुट्टा एकसाथ, हात खुट्टा एकसाथ। जति सकिन्छ त्यति नै गर्नुहोस् है, बढी बल कसैले नगर्ने। According to your capacity, okay? According to your capacity. आजको दिनमा तपाईँको पुरा जिन्दगी बदल्नुपर्छ। आजकै दिनमा, धेरै दिन पर्खिनु पर्दैन मित्र।
भोलि गएर गरेको
चलाउनु सबले एकछिन चलाउनुहोस् मजाले, चलाउनुहोस् मजाले सबले प्रेमपूर्वक, प्लिज।
अहिले
रिल्याक्स, शान्त हुनुहोस्। Okay, place your hands on your waist, please. Now, come on. अबको दुनियाँमा स्वस्थ रहने हो भने योग must be done. If you wish to healthier lifestyle throughout our life, we have to do yoga in our daily life. This is the only way. Please come on. अब के गर्ने? यो घोडा छ नि, यो घोडाले यो कुम छुवाउने यसरी नै, like this. Please come on. आउनुहोस् please. Come on please. Please यसरी प्रयास गर्नु सबले। घोडाले कुम छुने ल फटाफट, कम्तीमा 20 पल्ट ल। Come on please.
I can do it.
आउनुहोस् सबजना।
This is my best. This is my best.
Yes, yes. Okay, relax. Come on, आउनुहोस् न। घोडाको व्यायाम अब 10 मिनटमा बदलिन्छ पुरा जिन्दगी मित्रहरू। वर्षौँ पर्खिनु पर्दैन, घन्टौँ मेहनत गर्नु पर्दैन। We have to follow the right way of living, right? Okay, relax. Apart your leg according to your height. हात अगाडि। Come on, please. बिस्तारै यसरी अलिअलि स्ट्रेचिङ गर्ने थोरै, according to your capacity. According to your capacity. खुट्टाले फैलाउनु सक्छ, खुट्टाले फैलाउनुहोस्। Yes, then सजिलो हुन्छ।
खै राजा गुरु बस्नु भएन नि।
ल भर्सै यति गर्ने कोसिस गर्ने,
हात सिधा है, हात सिधा।
यति गर्ने कोसिस गर्ने, दिस यति गर्ने कोसिस गर्ने, प्लिज यति गर्ने कोसिस गर्ने यहाँहरूले। Yes, good, good, it's going good. यति गर्ने कोसिस गर्ने।
This is Nepal.
आज सबले मेहनत गर्नुहोस् है हजुरहरू सबले। यो जीवन परिवर्तन गर्ने अभियान हो यो। योग जागरणबाट व्यक्ति जागरण, व्यक्तिबाट विश्व जागरणको अभियान हो यो मित्रहरू। यो मात्रै हामी जागरण होइन यो। ओके, रिल्याक्स। एकछिन शान्त होस्, आउनुहोस्, सिधा होस्। लामो सास लिनुहोस्, लामो सास छोड्नुहोस्। एकछिन रिल्याक्स हुनुहोस् सबजना। मुखलाई बन्द, close your mouth. Respiration only from the nose, not from the mouth, never ever. जहिले पनि। Okay, now place your hands on your waist. Please come on. Stretch your whole body. Both sides.
Slowly, slowly, okay, slowly. Bend your head to the back as much as possible. Yes. हेर्दै गर्नु होला, नसक्ने नगर्नु होला, सक्ने सक्ने गर्नु होला हजुरहरूले है। Yeah, so nice. Okay, relax. शान्त हुनुहोस् एकछिन। यहाँहरूलाई मनमा लाग्दो होला, तर म यहाँलाई सोध्न चाहन्छु है, आज एकै दिन गरेर के हुनेवाला छ र कहाँ स्वस्थ हुँदै आउँछ मलाई मनमा लागेको होला। मित्रहरू, जिन्दगीको हरेक कुरा एक दिनबाट होइन, एक सेकेन्डबाट सुरुवात हुने गर्छ। हाम्रो एक सेकेन्डमा जन्म भएको थियो, आज हामी यत्रो ठुलो मान्छे भयौँ। तपाईँलाई लाग्न सक्छ आज एक दिन उफ्रेर के हुनेवाला छ, कहाँ भुँडी घट्छ, कहाँ स्वस्थ हुन्छ। आजकै दिन हो, तर तपाईँले जीवनलाई फलो गर्नुहोस्। Life will be good. Okay, now apart your leg according to your height, please. हात अगाडि, सास भर्दै पछाडि, सास छोड्दै अगाडि। Take a long breath and go back. And breathe out and bend forward, please. हजुर मुस्कुराएर है सबैले, keep smile है, मुस्कुराएर है, all the way. मुस्कुराउनु छ भन्नु छोडिदिइहाल्नु हुँदैछ फेरि, बानी परेन हामीलाई है, सिरियस हुने बानी पर्यो। अरे भाइ, सिरियस हुनु त इमर्जेन्सीमा हो, कहाँ यहाँ हो? सिरियस हुनु त इमर्जेन्सीमा, यहाँ होइन नि। Please, please, keep on going, please. Slowly. पुरै सास भर्दै पछाडि, bend your head to the back, please. Then go back, bend your head to the back and bend forward like this. आफ्नो शरीर सक्ने मात्रै गर्ने हजुर है, बडी बल कसैले नगर्ने। ओके, रिल्याक्स, शान्त हुनुहोस्, जस्ट रिल्याक्स। जेसो मजा रिल्याक्समै छैन हजुर, त्यसैले त बिग्रिरहेको छ जिन्दगी सबै, जिन्दगी त्यही बिग्रिरहेको छ। Okay, now apart your leg. हात उठाउनुहोस् माथि सबैले ल। Now bend both sides, both side, please. दुवै हातले भुइँसुन हजुर यसरी है, हामीलाई हेर्दै गर्नुहोस् है, यसरी दुवै हातले यसरी भुइँसुन।
सक्नेले सुन्ने, नसक्नेले ट्राई गर्ने।
तपाईँ त छुनुपर्ने नि।
म त सुन्छु। मैले यता उता हेरेर हेर्नुहोस्, यहाँ मेरो छोएको छैन तपाईँलाई
खुट्टा नलुगाइकन है, खुट्टा नलुगाइकन।
मैले यहाँ ठाउँ नभएर हो।
हुन्छ क्या यो त।
Okay, now relax. Up next, ready for the next. Next posture is Konasana. Are you ready?
This is my best. यसले त फुल स्ट्रेच गरिदिइहाल्यो नि,
Uh-huh.
यो फड्किन रहेको सबै तन्किहाल्यो नि गुरु। यसले त
Stop, stop, stop. Please, please keep continue, please. Yes. How nice.
माथि गएको हातलाई हेर्नुपर्छ यसरी भने यस्तो।
Wow. सबले गर्नु, सबले।
धान रोपेको होइन नि त,
Okay, relax. सिधा हुनुहोस्, एकछिन शान्त रहनुहोस्, एकछिन श्वास प्रश्वास गर्नुहोस् एकछिन। Stretching exercise must be done in our everyday life. It plays a vital role in a healthy life. Okay, close your feet together, please. Take a long breath, slightly go back and breathe out, bend forward. Touch your hand to the ground, please. Repeat, Hazur. Don't bend your knee, okay? Don't bend your knee. Touch your hands to the ground. Wow.
गुरु अलिक सिरियस भयो त यहाँ त के भयो?
सबैलाई भुँडीले दिएन अरे।
Good, good. आज भुँडी घटाउने पुरा उपाय सिकाउँछौँ हामी, पुरा।
भुँडी नै नभएकाले के गर्ने गुरु?
भुँडी नभएको बढाउने काम गर्ने, बढाउने।
हाम्रो हराउला फेरि, सबै अहिलेको हरायो भने के गर्ने?
हराउँदैन। यहाँहरू एकछिन शान्त रहनुहोस् है। यो योग यस्तो विद्या हो नि जसले तपाईँ मोटो हुनुहुन्छ, मोटोपन घटाएर ठिक्कको बनाइदिन्छ, जो पातलो हुनुहुन्छ बढाएर पनि ठिक्कको बनाइदिन्छ, एउटै आसनले। यस्तो आसन हो यो। योग भनेको त्यो विद्या हो। तपाईँ योग गर्दै रहनुहोस्, तपाईँको शरीरलाई योगले आफै सिस्टम बनाइदिन्छ, सब सिस्टम बनाइदिन्छ। आउनुहोस्, अब गर्ने पिटी खेल्ने बेला आयो। पछाडि खडा हुनु सबजना यसरी खुट्टा जोड्नु सबले ल।
Come on, please. Minimum 20 time. सक्नेलाई 50 time, please. माथि बजाउँदै ताली, माथि बजाउँदै ताली। Keep continue, please, keep continue.
यसमा त बज्यो है सबैको हात। म्युजिक रेडी छ है गुरु, के बजाउनु भयो भने
यहाँ मेरो बजाउनु, त्यसलाई बजाउनु, म यहाँ बजाउँछु, उसलाई तपाईँले बजाइदिनु है।
बरु म्युजिक बजाउनु अलिअलि रमाइलो हुन्छ गुरु। म्युजिक
एकछिन, एकछिन, एकछिन,
कनेक्ट गर्नुपर्छ क्या पहिला, कनेक्ट गर्नुपर्छ।
हजुर, होइन, कनेक्ट हुँदैन
त्यसो गरौँ
यो चाहिँ म्युजिक बजाउँदै गरौँ होला वार्म।
यो गरौँ कि
हजुर।
12 पुग्यो अनि एक कुरा त सबैलाई इन्ट्रोडक्सन भइहाल्यो, त्यसपछि 5 मिनट फेरि म्युजिकमा
Okay, come on, please.
कुरा फेरि
Close your feet together, please. Now is the time for twist your waist. Okay, come on. Twist your waist.
कम्मर घटाउनेहरूले मरेर गर्नुहुन्छ।
Come on, please. Ah, nice.
Jump गर्नु, जम्प गर्नु,
Come on, please. 50 time. Please, 50 time. Minimum 50 time, please.
पन्जाले टेक्नुहोस्, कुर्कुच्चा उचाल्नुहोस्, कम्मर दायाँ बायाँ, हात दायाँ बायाँ,
ददी सर, यो यसै बच्छ होइन, यो बस्नुको लागि यसो राखिदिनुहोस्, यसो राखिदिनुहोस्।
ईश्वर गुरु जस्तो गर्नुहोस् है, ईश्वर गुरु।
पन्जाले टेक्नु, कुर्कुच्चा उठाउँ,
होइन, यसै राखिदिनुहोस् न, यसै राख्नुहोस् न, बजिहाल्छ।
50 पुगिसक्यो, 50 पुगिसक्यो गुरु,
कम्मर दायाँ बायाँ, हात दायाँ बायाँ।
बजिहाल्छ।
50 पुगिसक्यो।
आउनुहोस्, अब एकछिन नाच्नु मजाले है सबजना, प्लिज कम अन। अलिक ठुलो, अलिक ठुलो ठुलो।
हामी जुटे नेपाल उठ्छ, आकाश खुसीले हाँस्छ।
नेपाल, यस, ठुलो ठुलो बनाइदिनु त्यसलाई।
हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ।
अलिक ठुलो, अलिक ठुलो।
हामी फुटे यो धरती रुन्छ, हिमाल नै अन्धकार भइदिन्छ, हिमाल नै अन्धकार भइदिन्छ।
सबजना नाच्नुहोस् मजाले है।
यो चाहिँ मन पर्यो है।
हजुर,
नजान्नेलाई गाह्रो भयो नि त यहाँ नजान्ने।
मगर गुरुङ राई लिम्बू बाहुन छेत्री हामी, थारू यादव मुसलमान र कामी दमाई हामी। मगर गुरुङ राई लिम्बू बाहुन छेत्री हामी, थारू यादव मुसलमान र कामी दमाई हामी। हिमालका शेर्पा तामाङ नेवार पनि हामी, हिमालका शेर्पा तामाङ नेवार पनि हामी, सबै जातका सन्तान हौ नेपाली हौ हामी, नेपाली हौ हामी।
हो कि होइन?
जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ। हामी जुटे सिङ्गो देश जुट्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ। संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो, पहाडका मुना डाँफे लाली गुराँस हाम्रो। संसारको शिखर हाम्रो हिमाल पनि हाम्रो, पहाडका मुना डाँफे लाली गुराँस हाम्रो। लुम्बिनीको ज्योति हाम्रो जनकपुर हाम्रो, लुम्बिनीको ज्योति हाम्रो जनकपुर हाम्रो, काठमाडौँ र जुम्ला हाम्रो तराई पनि हाम्रो,
ताली बजाउनु सबले, ताली बजाएर, ताली बजाएर सबले।
तराई पनि हाम्रो।
हो कि होइन?
नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ। हामी जुटे नेपाल उठ्छ, धरती आकाश खुसीले हाँस्छ। हामी फुटे यो धरती रुन्छ, हिमाल नै अन्धकार भइदिन्छ, हिमाल नै अन्धकार भइदिन्छ।
तोड्दै बढ्नुपर्छ, सय थरी फुलको एउटै माला बन्नुपर्छ।
Come on, please, ताली बजाएर सबले। रमाइलो गर्नुहोस्, जिन्दगीको रमाइलो।
रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ। हामी जुटे सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ। हामी जुटे सिङ्गो देश उठ्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत, सगरमाथा खुसीले हाँस्नेछ, सगरमाथा खुसीले हाँस्नेछ।
पसिना पसिना चाहिँ
मित्रहरू रेडी हुनु सबजना आउनुहोस् ल, खुट्टा थोरै फैलाउनु सबैले। मित्रहरू दिनमा धेरै पटक दिल खोलेर हाँस्नुहोस्, तपाईँ कहिले बिरामी पर्नुहुन्न। तर हाँस्न सक्नु भएन भने तपाईँलाई संसारको महँगो औषधिले फेरि स्वस्थ बनाउन सक्दैन। आज हामी त्यही हाँस्ने काम गर्ने। थोरै खुट्टा फैलाउनु सबैले। यो हाँस्दाखेरि कसरी हाँस्ने पनि मैले बताउँछु है। यो हातलाई थोरै यति खोल्नुहोस्, टाउको थोरै पछाडि लानुहोस् र लामो श्वास भरेर सास छोड्दा यसरी हाँस्नुहोस्, यसरी हाँस्नु, सबले तपाईँलाई नै हेरिरहोस्। ओके, are you ready? उठाउनुहोस् हात सबले, अरू जोडले, अरू मस्तीका साथ, अरू प्रेमका साथ, अरू मस्तीका साथ, अरू जोडले, अरू मस्तीका साथ, अरू मस्तीका साथ। Okay. So nice. मित्रहरू, जिन्दगी हाँसेर बाँच्नुपर्छ, जिन्दगी नाचेर बाँच्नुपर्छ, जिन्दगी आनन्दमा बाँच्नुपर्छ, प्रेममा बाँच्नुपर्छ। यसैको नाम त जिन्दगी हो नि। जानकारहरू के भन्नुहुन्छ भन्दाखेरि फुलले दुईटा कुराको सन्देश दिन्छ अरे। फुल जहिले पनि मुस्कुराइरहन्छ र जहिले पनि उसले सुगन्ध फैलाइरहन्छ। यही दुईटा कुरा हामीले जीवनमा धारण गर्यौँ भने हाम्रो जिन्दगी कति राम्रो हुन्छ होला मित्रहरू। त्यस कारणले जानकार के भन्नुहुन्छ भन्दाखेरि फूलों की तरह महकते रहो, फूलों की तरह महकते रहो, सितारों की तरह चमकते रहो, किस्मत से मिली है ये जिंदगी, खुद भी हंसो औरों को भी हंसाते रहो। बस यही जिंदगी है मित्र। यसरी मात्र जिन्दगी हो किन? So nice, nice. हाँसेरै बाँच्नुपर्छ मित्रहरू। आउनुहोस्, अब गर्छौँ हामी salute to the sun. Ready for the salute to the sun. Surya Namaskar. Surya Namaskar, salute to the sun is a complete yoga. It gives life, it gives a blissful life. Okay, ready हुनु सबजना? जोड्नुहोस् हात खुट्टा सबैले, आँखा बन्द गर्नु सबले र बिहान उदाउन लागेको रातो सूर्यको अगाडि उभिएर प्रार्थना गर्नु कि हे सूर्य देवता, अब हाम्रो शरीर पूर्ण स्वस्थ बनोस्, मन शान्त बनोस्, जीवन धर्ममय बनोस् र हामी निस्वार्थ भावले विश्वका मानवहरूको सेवा गर्न सकौँ। मित्रहरू, सेवा ही परमो धर्म। यदि हामी धर्म गर्न चाहन्छौँ भने हर मान्छेलाई भगवानकै रूपमा आदर गरौँ, सम्मान गरौँ, प्रेम गरौँ। हामी भगवानको सच्चा भक्त बन्नेछौँ, किनकि भगवानले हाम्रो पवित्र मन चाहेको छ। मन मना भव मदभक्तो मध्याजीमा नमस्कुरु मामे वैश्यसि सत्यम ते, मामे वैश्यसि सत्यम ते प्रति जाने प्रियो सिमेहे। र यसरी भगवानसँगको प्रार्थनाले हामी सबै सबैको दाइ एकछिन बस्नुहोस् न है, हामी सबै सबैको जिन्दगी धन्य बन्नेछ। ल खोल्नु शाखा सबैले। अब हामी गर्छौँ सूर्य नमस्कार। पहिले हाम्रो किशोर जोशीजीले, हजुर यता फर्किनुहोस् किशोर सर, उहाँले 12 पोज पहिले गर्नुहुन्छ, उहाँको हेर्नुहोस् अनि फलो गर्ने है त। म उहाँलाई काउन्ट गर्छु। हजुर यता मात्रै फर्केर गर्नुहोस् त। यस, नम्बर 1 यसरी, नम्बर 2 पछाडि जाने, नम्बर 3 पहिले हेर्नुहोस् उहाँलाई है, 3 4 यो 5 6, 6मा घोडा छाती र चिउँडो मात्रै, पेट नटेक्ने, 7 यो 8, फेरि जिउलाई माथि उठाउने, 9 10, दुवै खुट्टा अगाडि, 11 थोरै पछाडि एन्ड 12। यो हो सूर्य नमस्कारको 12वटा पोस्चर्स। यसले यो खुट्टाको यहाँदेखि टुप्पीसम्म सबै व्यायाम गराउँछ। If you don't have time every day, यो सूर्य नमस्कार गर्नुहोस्, सब चिज ठिक भएर जान्छ। सबले गर्ने, अब रेडी हुनु सबजना, प्लिज रेडी। 1 2 3 4 5 6, हजुर पुरै सुत्ने होइन है, सुत्ने त घरमा हो। 7 8 9 10 11 माथि एन्ड 12। हेर्दै गर्नु होला है, तपाईँको शरीरको रोम रोम व्यायाम गराइन्छ यसले। आउनुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12। सबैले मेहनत गर्नु भएको छ, राम्रो गर्नु। You are doing good. Okay, please. 1 2 3 4 5 6 7 8 9 10 11 12. 1 2 3 4 5 6 7 8 9 10 11 12. One more time. 1 2 3 4 5 6 7 8 9 10 11 and 12. Thank you, thank you so much. सबले बडा राम्रो छ। Thank you so much. जोरदार तालीका साथ सबले सबलाई ताली बजाउनु, जोरदार तालीका साथ। मित्रहरू, जुन हामी यो ताली बजाउँछौँ नि, यसको लट अफ बेनिफिट छ, क्ल्यापिङको लट अफ बेनिफिट छ। यो के छ? तपाईँ ताली बजाउनुहोस्, आँखाको देख्ने शक्ति बढ्छ, चस्मा लगाइरहनु पर्दैन, कानको सुन्ने शक्ति बढ्छ, दिमागको सोच्ने शक्ति बढ्छ। यति भयो भने लाइफ will be good. र ताली कसरी बजाउने? यसरी होइन, यसो गर्नु सबले, नमस्कार गर्नु सबले, यसरी नै बजाउने, यसरी नै बजाउने। अब शान्त हुनुहोस्। दिनमा बिहान 5 मिनट ताली बजाउनुहोस्, खलखली पसिना आउँछ। अनि टक्सिन गएपछि रोग कहाँ लाग्छ तपाईँलाई? ताली कसरी बजाउने? 1 2 3 4 6, 1 2 3 4 6, 1 2 3 4 6, 1 2 3, अलि जोडले, पुरै तागत लगाएर, पुरै तागत लगाएर। ओके, विश्राम छोडिदिनुहोस्। मित्रहरू, दुई चारवटा केही कुराहरू। जब ताली बजाउन पाउनुहुन्छ, जोडले ताली बजाउनुहोस्, तपाईँ स्वस्थ बन्नुहुन्छ। जब हाँस्ने समय पाउनुहुन्छ नि, दिल खोलेर हाँस्नुहोस्, जिन्दगी अच्छा बन्छ। र जब बोल्न पाउनुहुन्छ नि, यहाँ सोच्नुपर्ने कुरा छ मित्रहरू, भर्सक यो मुख खोल्दै नखोल्नु, बोल्दै नबोल्नु, यसमा मजा छ, आनन्द छ। तर मित्रहरू, यदि मुख खोल्नु पर्यो भने यो मुखले जहिले पनि प्रेमका वचन, आदरका वचन, सम्मानका वचन र अमृत वचन बोलौँ। हाम्रो हर वचन बाणी बनोस्, सुन्नेलाई अझै सुनौ सुनौ लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। यो संसार यसै पनि स्वर्ग बन्छ मित्रहरू। बिगार्ने यही मुखले हो, सपार्ने यही मुखले हो। यो मुख अरूको निन्दा चुक्ली गर्न बनाएको होइन, यो मुख गाली गलोच गर्न बनाएको होइन। हाम्रो हर मोती निस्किनुपर्छ मुखबाट, अमृत वचन निस्किनुपर्छ। मलाई आशा पनि विश्वास छ आजदेखि यहाँहरू सबले अमृत वचन बोल्नुहुनेछ। ठिक छ हजुर? जोरदार तालीका साथ, जोरदार तालीका साथ। यसैको नाम त जिन्दगी हो प्रभु, यसैको नाम त जिन्दगी हो नि। यही जिन्दगी लिनुपर्छ। अब हामी गर्छौँ एउटा दण्ड बैठक छ, एउटै गर्छौँ हामी, जसले शरीरको अनावश्यक मासु बोसो घटाउनेछ र शरीरमा इनर्जी बढाउनेछ। We need energy, we need power to live a life. Okay, र हामी त्यो व्यायाम गर्नेछौँ। सबैजना यसरी बस्नुहोस् त, एकपल्ट यसरी बस्नुहोस् सबैजना, यसरी बस्नुहोस् सबैजना, यसरी बस्नुहोस्।
गुरुले मात्रै
यस, मलाई हेर्नुहोस् पहिलेबाट है, यसरी बस्नुहोस्। र के गर्ने, एकमा यसरी यसरी बस्ने, एकमा दुईमा फेरि यहाँ आउने, हल्का एक दुई, एक दुई। बडा सजिलो छ हजुर, एकदम जाने, बडा सजिलो छ एकदम जाने। आफ्नै जिउ आफैले चलाउने, अर्काको जिउ चलाउनु परेको छैन हामीले।
हाम्रो तर्फबाट किशोरजीले गरिदिनुहुन्छ।
यस यस, भुँडी त 15 दिनमा पुरा आधा भन्दा बढी जान्छ।
हामीले गर्नु पर्दैन जस्तो
विश्राम, शान्त हुनुहोस्।
हजुर, के बढाउनु त छैन।
सुन्नु न, अमेरिकामा सबलाई यो लम्बर पेन भन्छ, यो लम्बर पेन, कम्मर पेन, पिठ्युको समस्या सबलाई छ। यो त्यस्तो आसन हो जसले त्यो रोग पनि निको पार्छ। कसरी निको पार्छ हेर्नुहोस् है त। यो शरीर कस्तो हुन्छ, हामी यो गर्छौँ नि, यसो गर्दाखेरि जुन यसो गर्छौँ नि, यसले लम्बर पेन, कम्मर पेन, पिठ्यु सबको व्यायाम गर्छ एकसाथ, राइट? बडा हल्का ढङ्गले गर्ने छ। आउनुहोस्, come on please with me, 10 time please, come on, 10 time,
10, 10।
10 time सबले गर्ने, पुरै जिउलाई कर बनाउने यस, यस पछाडि यस गुड। ढाड दुख्ने, कम्मर दुख्ने कुनै रोग बाँकी नै रहँदैन मित्रहरू। It's a great medicine, it's a great medicine.
अब
ए
हाम्रो तर्फबाट किशोरजीले गरिदिन्न।
विश्राम, शान्त हुनुहोस्, बस्नु सबजना। ल ल, विश्राम गर्नुहोस् सबले।
सबभन्दा राम्रो आसन यही।
सबैलाई मनपर्ने आसन यही होइन हजुर? के गर्ने, आज विश्रामै गरिन त बाँकी सबै केही गर्नुपर्छ। ओके, शान्त रहनुहोस् सबजना। बस्दाखेरि ढाड सिधा गरेर बस्ने गर्नुहोस् सबजना, यस्तो पर यस्तो पर बस्नु नगर्नुहोस्, बिल्कुल सिधा भएर बस्ने। ओके, र आज हामी खानपिन, आहार विहार र खास गरिकन कसरी सुत्ने, कसरी उठ्ने, कसरी बस्ने, यो सब कुरा पनि बताउनेछौँ। तपाईँ लामो जीवन चाहनुहुन्छ र जीवनमा सुत्न चाहनुहुन्छ भने सुत्दाखेरि यो जुन हाम्रो स्पाइनल कोलम यो छ, यसलाई ब्यालेन्स गरेर सुत्नुहोस्। तपाईँलाई ढाड दुख्ने समस्या कहिले हुँदैन, पिठ्युका समस्या कहिले हुँदैन। तपाईँ कहिले अचानक ढाड दुख्यो भने यस्तोमा एकछिन 10 मिनट सुत्नुहोस्, उठ्दाखेरि तपाईँको यो ढाड दुख्ने फ्रेस भइसकेको हुन्छ। It's the natural way of life. Okay, we have to follow the natural way of life. यो हो जिन्दगीको सूत्र। है त मित्रहरू, आउनुहोस्। अब हामी गर्छौँ butterfly. Come on please, butterfly.
यो सजिलो छ, बटरफ्लाई सजिलो छ।
यो सजिलो छ।
ल
सबैजनाले गर्दाखेरि मुखलाई बन्द गरेर गर्नु होला है। हामीलाई बोल्नुपर्छ, यो हाम्रो बाध्यता हो। While doing exercise, running, walking, you have to close your mouth. Okay, यो रिमेम्बर this, किनकि यसो गर्दाखेरि मुख खोलिरह्यो भने यसले फोक्सोलाई पनि असर गर्छ। हामी हेल्दी हुन आएको हौँ यहाँ। ओके, गर्नु सबले। यो घुँडाले भुइँ छोओस् यसो गर्दाखेरि, Touch your knee to the ground. यो मात्रै हल्लाउने होइन प्रभु, घुँडाले भुइँ छुने।
भुइँ भत्के पनि नडराउनु होला, ड्याङ ड्याङ हान्नु भयो हुन्छ।
Okay, now place your hands on your knee please. घुँडामा हात राख्नु सबले, अनि दुवै घुँडाले यसरी चट्ट भुइँ छुवाउने। ल, दुवै घुँडाले भुइँ छुवाउने। Touch your knee to the ground. थिच्नु सबैले।
उता ढल्केर छुयो अरे।
कमान, हजुर धेरै हल्ला नगर्नु न है, हल्ला गर्नु फेरि गाह्रो हुन्छ, तपाईँहरूलाई गाह्रो हुन्छ। अब म छुने तरिका यहाँलाई सिकाउँछु। के गर्ने, एकपल्ट दायाँ छुने, एकपल्ट बायाँ छुने। कमान प्लिज, अलि there is variation, it's a variation. यसमा भने सब पास। यस, जसरी भए पनि शरीरलाई खोल्ने हो, फ्लेक्सिबल बनाउने हो। We need flexibility. नरम शरीर, स्वस्थ शरीर, कडा शरीर, रोगी शरीर। प्रभु रोग लागेपछि उपाय संसारमा कहीँ छैन in modern medical science. सचेत रहनुहोस् है सबजना। हाम्रो काम तपाईँहरूलाई अवेर गर्ने मात्रै, हामी केही गर्न सक्दैनौँ मित्र। अब पक्र्नुहोस् खुट्टा सबले, ल खुट्टा पक्र्नु सबले।
तान्नुहोस् खुट्टालाई भित्र, भर्नुहोस् लामो श्वास, छोड्नुहोस् श्वास। खुट्टा ढोग्ने अब यसरी सबले खुट्टा ढोग्ने, आफ्नो खुट्टा आफै ढोग्ने, भाग्यमानी भन्ने।
आफैलाई भगवान्
भगवान आफै हो, कोही दोस्रो भगवान छैन। You are God, every person is a God, every living being is a God. ढोग्नु सबले, touch your head to your feet please. सास पुरै छोडेर मुस्कुराएर गर्नुहोस्, शरीर पनि नरम हुन्छ। हाँस्नु भएन शरीरले केही गर्नै मान्दैन, गरेर हेर्नु होला है। सिरियसनेस त डेन्जरस डिजिज हो। Seriousness is a dangerous disease. Never be serious. Always be polite. Please. Again now, place your hands on your knee, please. अब फेरि झुकेर खुट्टै ढोग्ने, फेरि यसरी। Please repeat it 5 times, please.
यस्तो पनि भेरिएसन चाहियो भने त
Yes, please 5 times, please.
यसरी यसरी यसरी
झुक्नु सबजना।
कनेक्सन
दर्जी छेउमै हुनुहुन्छ हजुर, के छोड्नु
नसक्नेलाई यसरी कनेक्सन दिएको मैले
फेरि जिन्दगीभर चाहिँ होइन है हजुर।
घटाउँदै जाने।
त्यसो गरेर नभइगयो नि त यो।
मैले जबरजस्ती छुन्छु तर मलाई पनि कहिलेकाहीँ दुखिन्छ।
यसरी हुने रहेछ दर्जीजी।
हजुर सबले छुनुभयो, टाउकाले खुट्टा छुनुभयो, सबले छुनुभयो हजुर।
एक बित्ता कम।
अब मलाई सुन्नु, लिसन टु मी प्लिज।
छोएँ मैले चाहिँ ल।
हजुरहरूले आज आफ्नो शरीर कस्तो रहेछ यो चेक गर्न दिनु।
यता सार्नु पर्यो।
यो असली भिडियोग्राफी हो तपाईँको। शरीर चाहिँ कडापन आएपछि stiffness leads to dangerous disease.
Darshan
Body should be flexible in order to healthier lifestyle. Okay, र by doing yoga we can make our body flexible. Within 10 days, कसैको 10 डेजमा, कसैको 20 दिनमा शरीर फ्लेक्सिबल भइहाल्छ। हाम्रो पनि यस्तै कहाँ थियो, हामीले गर्दा गर्दै भएको मित्रहरू। बी पेसेन्स यो कुराहरू, राइट? खुट्टा खोल्नुहोस् अगाडि, ल यति खोल्नु सबले। Now please कमर चक्रासन, पछाडिको हातमा हेर्ने। यस, यस, अलिक खुट्टा खोल्नुहोस् है, म्याटभन्दा अलिक बढी खुट्टा खोल्नुहोस्, जसले शरीरलाई व्यायाम पनि दियोस्। Both side. मित्रहरू, हाम्रो एउटा कमजोरी के छ भने मलाई अहिले के भएको छ र योग गर्नुपर्छ भन्छौँ नि हामी। केही भइसक्दाखेरि धेरै कुरा बिग्रिसकेको हुन्छ है, फिल गर्नु होला यहाँहरूले। र आज हामी यहाँहरूलाई जे कुरा सेयर गर्छौँ यसको मात्रै 10% यहाँले फलो गरिदिनुहोस्। वाउ, कहाँ छ दुःख, कहाँ छ रोग, कहाँ छ शोक जिन्दगीमा मित्रहरू? यो भगवान्ले दिएको उपहार हो जिन्दगी। यो रोगी भएर, दुखी भएर, अशान्त भएर बाँच्न दिएको होइन है, तनावमा बाँच्न दिएको होइन है मित्रहरू। हर समय बिन्दास जीवन जिउनुपर्छ हर एक मान्छेले, किनभने मृत्युपछि हाँस्न पाइँदैन, मृत्युपछि नमस्कार गर्न पाइँदैन, उसलाई खाना दिन पाइँदैन, दान गर्न पाइँदैन। मेरो आजै अहिले मात्रै हो, आज होइन, now, now and never. Okay now अब अर्को आसन गर्छौँ हामी, जसले तपाईँको पुरा यो पर्सनलाई बदलिदिन्छ। Apart your leg according to your height, apart your leg according to your height. अब के गर्ने, यसरी दुवैतिर टाउकाले घोडा छुने, कमा दुवैतिर, जसले देख्नु भने हामीलाई हेर्दै गर्नुहोस्, दुवैतिर टाउकाले घोडा छुने,
घोडालाई टोक्ने अब।
दुवैतिर टाउकाले घोडा छुने। प्लिज भित्रैदेखि मुस्कुराइरहनुहोस् है, भित्रैदेखि मुस्कुराइरहनुहोस् है।
हाँसेर छुइने हो, हाँसेर छुने भने त कहाँ हुन्छ?
निधार लस
यो उठाउन पाइने कि नपाइने? स्ट्रेट
नपाइने नपाइने पाउँदैन।
कसरी एकचोटि
हाम्रो सृजनाजी बच्चैमा जन्मिनु भयो जस्तो छ।
घोडालाई
पाउनुभयो सबले?
छुइने रहेछ अरे। ल मेरो त सबै छुइन्थ्यो, म त।
घोडालाई
वर्षमा एकपल्ट मात्रै गर्नु पर्ला।
ओके न, आउनुहोस्। अब पक्र्नु दुवै खुट्टाको बुढी औँठा पक्र्नुहोस् ल। अब सास छोड्ने निधारले भुइँ ढोग्ने, यसरी निधारले भुइँ ढोग्ने ल प्लिज। वाह, गुड।
45 डिग्री मात्रै गुरु।
गोडा सार्नु भएको।
पाउनु सबले?
विश्व झुक्ने जस्तो गर्नुहोस् है।
एकछिन मलाई हेर्नुहोस् है, हामीलाई यो निधार मात्रै होइन, यो पेट, यो छाती सबै छुने, यो सबले छुन्छ। कसरी छुन्छ? यसरी छुन्छ। यो पेट छाती सबैले छुन्छ। आज एकपल्ट तपाईँले छुवाइदिनुहोस्, के फरक पर्ला ल? आज एकपल्ट छुवाइदिनुहोस् ल, के फरक पर्ला ल?
यसै पक्र त यहाँ।
ल किशोर सर,
यस।
हाम्रो सुनिलजीले पनि समर्थन गर्नु, एकैपल्ट गयो है, चाहिदिनुहोस् के फरक।
यसो देखाऊ ल, ल म आइहाल्छु है। हो, यसो यसो यसो
सुन्नु न, यो कस सुन्नुहोस् है, एकजना मान्छेको के भएछ, यो हात छ नि यस्तो भएछ, यो यस्तो पटक्कै भने यस्तो भएछ, उसलाई वर्ल्ड वाइड ट्रिटमेन्ट गर्यो, यो हात यस्तो कहिले पनि यस्तै भइरह्यो।
1 मिनट है, आइहाल्छु है।
त्यसको 11th our treatment के रहेछ, साइकोलोजिस्टले यसको ट्रिटमेन्ट गर्ने रहेछ। अनि साइकोलोजिस्टले उसलाई यति ट्रिटमेन्ट गर्यो र अन्तमा के क्वेसन सोधेछ भने, तपाईँको यो हात पहिले माथि जान्थ्यो कि जाँदैन थियो? पहिले त जान्थ्यो, कहाँ जान्थ्यो? पहिले त यहाँसम्म जान्थ्यो, अहिले जाँदैन भन्दै रहेछ। तपाईँ पनि एकपल्ट गरिदिनुहोस् आज, के फरक पर्छ? किनभने हाम्रो पहिले भएकै हो, यो बच्चा भएकै हो। अहिले नै भगवान्का बच्चै हो, हेर्नुहोस् होइन, आफूलाई बच्चै सम्झिनुहोस्। हामीले ठुलो मान्छे सोच्यौँ आफूलाई, बुझ्नु भएन, गलत त्यहाँनिर भएको छ।
भाँचिन्छ कि भन्नु
आउने बिस्तारै ट्राई गर्नुहोस् एकपल्ट। ल,
भाँचिन्छ।
म यहाँलाई तरिका सिकाउँछु, सबैले हात टेक्नुहोस् यहाँनिर। ल, के गर्ने, म 10 पल्ट गर्छु, हरेक पल्टमा जति तल उति तल जाने है त, स्विङ गराउने।
यसो यसो गर, हो यसो गर है।
1 2 3 4 5 6 7 8 9 and 10।
मिनट है,
मिलाएर भुइँमा, एकमा जा 10मा पनि उहिले होइन, एकमा जा 10मा उहीको उही हो। यस्तो चाहिँ हुँदैन फेरि, थोडा परिवर्तन हुनु पर्यो। 10 गरिसके मान्छे जहाँको त्यही छ।
हजुरलाई मात्रै हेरेर बसिरहेको।
नभए त उहिले गरिसक्थ्यौँ है।
ओके, कम अन। आउनुहोस्, अब बस्ने हामी पद्मासनमा, Leg cross posture, lotus posture, meditation posture. Please
माथि लग्नु, दुइटै खुट्टा माथि लग्नुहोस् है।
आउनुहोस् सबैजनालाई। मित्रहरू, नेपाल योगको जन्मभूमि हो। हाम्रो योग भनेको प्रोफेसन होइन, कल्चर हो। हाम्रो योग त हरेक दिनको सुरुवात योग र अध्यात्मबाट गर्ने, यो हाम्रो कल्चर हो मित्रहरू। Nepal is the birth place of yoga. The god Shiva is symbolizes for the yoga guru. Okay, आउनुहोस्, बस्नुहोस् सबैजना। Okay, now place your hands both beside your body and lift your body up to your elbow like this. Come on, please. उठाउनुहोस् सबले, कुहिनुहोस् पनि जुरुक्क उठाउने, सबले उठाउनु।
नसक्नेले हेर्ने कि।
Yes, good. नसक्नेले हेर्ने, अरू भइहाल्छ। हजुर ठिक भन्दै हुनुहुन्छ। Yes, yes, so nice. Good, good. Good, good, good.
Good morning.
यही अप्ठ्यारोमा सहयोग गर्नलाई श्रीमान श्रीमती सँगै आउनुहोस् भने हो, थोडा सहयोग गर्न। भयो हजुर है। आउनुहोस्, अब हामी गर्छौँ the main oxygen is the greatest medicine of this universe. So every day, in order to live in a healthier lifestyle throughout our life, we have to do some breathing exercise. Pranayama. बिल्कुल सिधा हुनुहोस् सबजना, शान्त हुनुहोस्। अब हामी गर्छौँ प्राणायाम। सुरुमा the first Bhastrika pranayama. Take a long breath and slowly breathe out, please. While breathing, expand your chest as much as possible. And while doing breathing exercise, totally concentrate on your breathing. This is the right way of breathing, in a meditative way. Okay? Close your eyes, close your mouth, make your spine straight while doing breathing exercise. And gently and slowly take a long breath. Expand your chest as much as possible. And very slowly breathe out and totally breathe out. During the practice, you have to close your eyes, you have to close your mouth, make your spine straight, and totally concentrate on your breathing in a meditative way. ध्यानस्थ भएर यो प्राणायाम गर्नाले शरीरका थुप्रै शारीरिक मानसिक समस्याहरूको समाधान हुनेछ मित्रहरू। सब चिजलाई भुल दिनुहोस्, मात्रै श्वासमा एकाग्र बन्नुहोस्। Concentrate on your breathing only. ध्यानस्थ भएर यसले मानसिक तनाव, चिन्ता दूर गर्नेछ। र आज सबै समस्याको जड हो तनाव। तनाव मुक्त जीवन, एउटा प्रेमपूर्ण जीवन, आदरणीय जीवन, वन्दनीय जीवन जिउन हामीले हर दिन यो ऋषिमुनिले दिनुभएको प्रसादका रूपमा यो योगलाई आत्मसात गर्नु बहुत बहुत जरुरी छ। Yoga is a way to a better living. It ensures greater efficiency in work and better control over mind and emotions. Through yoga, one can achieve both physical and mental harmony. Yoga is an ancient technique of integrating human personality at the physical, mental, moral, and intellectual levels by means of yogic exercise, breathing exercise, and meditations. What is yoga? The great sage Patanjali defines, यति प्रेमपूर्ण ढङ्गले गर्नुहोस्, यति डेडिकेटेड ढङ्गले गर्नुहोस् कि हर समय आनन्दमा बाँच्न पाइयोस्, प्रेममा बाँच्न पाइयोस्, सद्भावले बाँच्न पाइयोस्। जीवन हाँसेर बाँच्नुपर्छ, जीवन प्रेमले बाँच्नुपर्छ, जीवन आदर सम्मानले भरिएर बाँच्नुपर्छ, जीवन प्रभु प्रेमले भरिएर बाँच्नुपर्छ। Let us take every individual like Mahatma Gandhi, Nelson Mandela, Mother Teresa. They are from very different background, but they came to be respected all over the world because they acted on the basis of truth, peace, compassion, and forgiveness. Because of this quality, उनीहरूलाई युनिभर्सल रेस्पेक्ट प्राप्त भयो। हामी पनि त्यही मानव हौँ जो संसारमा महामानव बने। शास्त्र भन्दछ, महाजनो येन गता स पन्थ। महामानव जुन बाटो हिँडेर त्यहाँ पुगे, हामीले पनि त्यही बाटो हिँड्नुपर्छ मित्रहरू। यो जीवन यसै खेर नजाओस्। र योग त्यो अनन्त शक्तिको नाम हो जसले एउटा मान्छेलाई मानव र मानवलाई महामानव बनाउनेको यात्रामा मार्ग प्रशस्त गर्दछ। र प्रत्येक मान्छेमा त्यो महामानव बन्ने शक्ति भगवानले दिएर पठाएको छ। Every human being has the potential for greatness. हामी प्रत्येक मान्छे महामानव बन्नेको यात्रामा अगाडि बढ्नुपर्छ मित्रहरू, किनकि यो संसारमा मानव जीवनभन्दा उत्कृष्ट चिज अरू केही पनि छैन। तर त्यस्तो उत्कृष्ट चिज आज तनाव, चिन्ता, कथा, व्यथा, पीडा, घर झगडामा अल्झिरहेको छ। उत्कृष्ट जीवनलाई हामीले निकृष्ट बनायौँ हाम्रै कारणले मित्रहरू। यो शरीरमा रोग लाग्नुपर्ने कुनै कारण छैन, अशान्ति हुनुपर्ने कुनै कारण छैन, तनाव हुनुपर्ने कुनै कारण छैन मित्रहरू। यो जीवनमा त्यस्तो पवित्र जीवन भगवानले हामीलाई दिएको छ। तर हाम्रा स्वार्थ, हाम्रा रिस राग, शत्रुता, वैमनस्यताले आज सुखी हुने मान्छे दुखी भइरहेको छ, निरोगी हुने मान्छे रोगी भइरहेको छ, मान सम्मानमा जिउनु पर्ने मान्छे सामान्य जीवनमा नै अस्तव्यस्त बनिरहेको छ। अब बदल्नुपर्छ विचारलाई, जगाउनुपर्छ आफ्नो स्वाभिमानलाई, किनकि हामी भगवानको सन्तान हौँ। भगवान शान्तिको सागर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ। उही पिताका सन्तान हौँ हामी। यो शरीरभित्र यथा ब्राह्मण्य तथा पिण्डे, विश्व ब्राह्मणको सम्पूर्ण शक्ति यही शरीरमा निहित छ। जगाउनुपर्छ मित्रहरू। बुद्ध हामी जस्तै सामान्य मान्छे हुन्, उनले बुद्धत्व प्राप्त गरे। संसारको सत्य के हो भने संसारमा जन्मेको प्रत्येक मानिस यदि सत्कर्म र सद्धर्म गर्यो भने यो धरतीमा भगवान बन्दो रहेछ। हामी महामानव त बनौँ मित्रहरू। मित्रहरू, जिउनु मात्र जिन्दगी होइन है। जिउनुपर्छ सम्मानका साथ, जिउनुपर्छ चरित्रका साथ, जिउनुपर्छ अनुशासनका साथ, जिउनुपर्छ मानव भक्तिका साथ, जिउनुपर्छ मानव शक्तिका साथ। यसको नाम हो जिन्दगी मित्रहरू। जिउन त पशु प्राणी पनि जिएका छन् मित्रहरू, हामी पनि जिएका छौँ। जिउनु मात्र जिन्दगी होइन। योगले हामीलाई यही कुरो सिकाउँछ मित्रहरू। यो प्राप्तिको लागि हर दिन डेडिकेटेड भावले, डिभोसनल भावले we have to do yoga in our daily life. Yoga gives us blissful life and a healthy life and a happy life, and we can enjoy longevity of life. So I would like to request all the people around the world, please do yoga and enjoy your sound health and longevity of life. विश्राम, शान्त हुन सबजना। मित्रहरू, यो जीवन बडो महत्त्वपूर्ण छ है। Every moment is the last moment of life. Every breath is the last breath of life. जीवनको कोही भरोसा छैन, भोलिको भरोसामा कोही नजिउनुहोस्। भगवान बुद्ध भन्नुहुन्छ, concentrate the mind on the present moment and make it beautiful. This is the way of life. तिमी भरे होइन, अहिले मात्रै बाँच, किनकि एकछिनपछि तिमी मर्न सक्दछौ। र तिमी अहिले प्रेमपूर्ण जिन्दगी बाँच, मान सम्मानको जिन्दगी बाँच, धर्ममय जीवन बाँच, चरित्रमय जीवन बाँच। यसको नाम मात्र जिन्दगी हो, मात्र जिउनुको नाम जिन्दगी होइन मित्रहरू। यसका प्रमाण भगवान बुद्ध हाम्रै देशको एउटा नागरिक हुनुहुन्छ। उहाँलाई विश्वका आज अरबौँ मान्छेले भगवान मान्छ। हामी पनि त्यही बुद्ध बन्न सक्छौँ। हामी बुद्ध बन्न नसकौँला, एउटा असल मान्छे बन्न सक्छौँ। त्यस बन्ने सत्प्रयासमा लाग्नेको नाम हो योगमय जीवन। मित्रहरू, आउनुहोस् अब गर्छौँ हामी यो सम्पूर्ण फिजिकल बडीको सबै समस्याको एउटै समाधान, कपालभाति प्राणायाम। Now is the time for Kapalbhati pranayama, bellows breathing. Come on please. बडा शान्त भएर यस्तै भएर बस्नुहोस्। यही नै हाम्रो धर्म हो। आज धर्मका बारेमा, मर्मका बारेमा, जीवनका बारेमा, जगतका बारेमा यहाँलाई सुन्दर कुरा हामी प्रस्तुत गर्नेछौँ। लाग्छ यहाँको जीवन सुखमय बनोस् आजैदेखि। सम्पूर्ण दुःख हटोस्, अशान्ति हटोस्, कलह हटोस्, रोग हटोस्, सब कुराहरू। रोगी हुनु जिन्दगी होइन, दुखी हुनु जिन्दगी होइन, किनकि हामी भगवानका सन्तान हो मित्र। In Kapalbhati pranayama, breathe out and pull your abdomen towards the back simultaneously. Okay? We should not breathe in. Air goes inside itself. We should not breathe in. We have to breathe out. Okay? Breathe out and the contraction of abdomen towards the back simultaneously. एक श्वास एक सेकेन्डमा, एक मिनटमा 60 पटक, 5 मिनटमा 300 पटक र 15 मिनटमा अरे भाइ 1000 पटक पेट हल्लायो भने त हात्तीको पेट पनि घट्छ भाइ, हाम्रो पेट किन घट्दैन? तपाईँ मात्रै कपालभाति प्राणायाम गरेर महिनामा 10 केजी तौल इजिली घटाउन सक्नुहुन्छ। Obesity is the great problem of US. Remember this. र मोटोपना सबै रोगको जड पदार्थ हो। Lose your weight. र कपालभाति प्राणायामले it empowers our digestive system, our respiratory system, our blood circulation system, skeletal system, so many systems we have. And Kapalbhati pranayama correct this all problems. जब हाम्रो सिस्टम ठिक हुन्छ नि, हामी कहाँ बिरामी पर्छौँ मित्रहरू? र सिस्टमको गडबडीले हामी के हुने हौँ? जब मुटुले प्रोपर फङ्सनिङ गरेन, फोक्सोले प्रोपर फङ्सनिङ गरेन, लिभरले बाइल प्रोडक्सन गरेन, तब हामी बिरामी पर्ने हो। त यो कपालभाति प्राणायामले हाम्रो heart, lungs, liver, pancreas, spleen, renal gland र होल डाइजेस्टिभ सिस्टमलाई पावरफुल बनाइदिन्छ। त यी सबै कुरा पावरफुल भएपछि हामीलाई रोगै कहिले लाग्दैन। र निरोगिता जीवनको सबभन्दा ठुलो सम्पत्ति हो, किनकि रोग लागेपछि तपाईँको सम्पत्तिले तपाईँलाई सुख दिन सक्दैन। डाक्टरले सबै थोक नखाने खाना बन्द गराइदिन्छ, हेर्नुहोस् नि, खानै बन्द हुन्छ, पीडाबोध हुन्छ। पीडाबोध गरेर बाँच्ने होइन मित्रहरू। मेरो यहाँलाई अनुरोध छ, if you have time दिनको 90 मिनट व्यायाम गर्ने, if you don't have time 60 minute गर्ने। त्यो पनि समय छैन भने तपाईँ 30 to 45 minute समय दिनुहोस्, तपाईँले कहिल्यै बिरामी हुनु पर्दैन, कहिले अकाल मृत्यु मर्नु पर्दैन। र तपाईँहरूलाई म बिरामी परेँ भने अस्पताल जाउँला, दबाई खाउँला, निको हुँला भन्ने छ भने तपाईँ प्रेसरवालालाई सोध्नुहोस्, हार्टको बिरामीलाई सोध्नुहोस्, आर्थराइटिसलाई सोध्नुहोस्, जिन्दगीभर दबाई खाइरहेका छन्, रोग कहिले निको भएन।
हुँदैन मित्रहरू। मोडर्न मेडिकल साइन्सले बनाएको औषधिले यी रोगहरूलाई कन्ट्रोल मात्रै गर्छ, निको बनाउँदैन। र तपाईँहरूको परिवारमा तपाईँहरूलाई पनि प्रेसर सुगर छ र दबाई खाइरहेको हुनुहुन्छ भने attentively listen to me today. Pressure सुगरको दबाई खाए पनि त्यसले त्यो रोगलाई कन्ट्रोल गरिरहेको हुन्छ, तर त्यो रोगको कम्प्लिकेसन जुन छ नि, त्यसले मुटु बिगार्ने, आँखालाई अन्धो बनाउने, किडनी ड्यामेज गर्ने त्यो काम तीव्र गतिमा भइरहेको हुन्छ मित्रहरू। त्यो काम चाहिँ रोकिएको हुँदैन। भ्रममा कोही नजिउनुहोस्। र प्राकृतिक जीवनशैलीलाई यदि फलो गर्यौँ भने रोग छैन लाग्दै लाग्दैन, रोग छ बिस्तारै निको हुँदै जान्छ। It takes time. We have to follow the natural way of life. बडो प्रेमपूर्वक गर्नु सबले। कपालभाती। Make your spine straight please. Make your spine straight. यदि खुट्टा दुख्छ भने खुट्टालाई खोले पनि हुन्छ, खुट्टा खोले पनि हुन्छ सबले। स्वस्थ मान्छेको लागि कपालभाती 15 minute, for the healthy people 15 minute and for the sick people 30 minute. Yes. स्वस्थ मान्छेको लागि दिनको 15 मिनट, बिरामीको लागि दिनमा आधा घन्टा, बस तपाईँ स्वस्थ बन्नुहुन्छ। किनकि यो प्राणायामले हाम्रो सिस्टमलाई ठिक गर्छ। It empower our system. र सिस्टम ठिक नभइकन दबाई जति खानुहोस् मान्छे हेल्दी हुँदैन, रोग निको हुँदैन मित्रहरू। 15 minute continue, 15 minute.
No break.
अप्ठ्यारो भने छोड्नुहोस् एकछिन, 1-2 सेकेन्ड अप्ठ्यारो भयो भने। Don't do fast, okay? हामी सबै भाग्यमानी छौँ, ऋषिमुनिको वरदान यो योग गर्न पाइरहेका छौँ मित्रहरू। बिरामी परेपछि कमाएको पैसा कोही अर्थ छैन मित्रहरू। पैसाले रोग निकाल्नेवाला छैन, पैसाले पुग्नेवाला पनि छैन। यही सत्य हो। विश्राम, शान्त हुनु सबजना। खोल्नुहोस् खुट्टा अगाडि सबले। Move your leg. खुट्टालाई मजाले हल्लाउनुहोस् दायाँ बायाँ। अच्छा, आज हामीले जुन योग सिक्यौँ भोलि कन्टिन्यू गर्ने कतिजना हुनुहुन्छ? Yes, thank you so much. जोरदार तालीका साथ सबले जोरदार ताली। म तपाईँलाई भोलि कति फलो गर्नुपर्छ त पनि अन्तिममा आफ्टर फिनिसिङ this class बताउनेछु। मैले भने आज जे सिक्नुहुन्छ 10% गर्नुहोस्, सधैँ खुस रहनुहोस्, आनन्द जीवन। मित्रहरू, मर्नु त एक दिन मर्नुपर्छ हेर्नुहोस्, तर चाँडै मर्ने इच्छा मलाई कसैलाई छ जस्तो लाग्दैन। हेर्नुहोस्, छ कसैलाई? भर्सक त मर्नु नै नपरोस्, संसार हेर्न पाइयोस्, मरे पनि 100 वर्षभन्दा बेसी नै बाँचियोस्। यो जिउको मोह कस्तो हुन्छ हेर्नुहोस् है, एउटा 100 वर्षको वृद्ध महिला हुनुपर्छ क्या, महिला आँखा पनि नदेख्ने, कान पनि नसुन्ने, दिशा पिसाब यसै बग्ने, नर्क हो नि जिन्दगी त्यो, त्यसरी कसरी बाँच्ने? अनि उहाँले भन्नुहुन्थ्यो अरे काल आएन, काल आए मर्थेमा भन्नुहुँदो रहेछ। हेर्नुहोस् है, मर्नै भन्थ्यो उहाँलाई। एक दिन कसैले आएर ट्याप्पा हातमा पक्रेछ, कसैले आएर पक्रे, सोध्नुभयो आमाले, बाबु तिमी को हो मलाई पक्र्ने भनेर। आमा म काल हुँ, तपाईँलाई लिन आएको भनेर भनेछ हेर्नुहोस् है। अनि बुढी मान्छेले के भन्छ थाहा छ तपाईँहरूलाई? तिमीले अरू कोही मान्छे भेटेन र मलाई नै पक्र्न आयो भने मर्न कोही चाहँदैन, त्यस्तो हुँदाखेरि पनि हेर्नुहोस्, दिशा पिसाब नै बग्दा पनि मर्न कोही चाहँदैन। त्यसले जिउनै पर्छ भन्दा स्वस्थ जीवन बाँचौँ न, प्रेमले बाँचौँ न, हाँसी हाँसी बाँचौँ न। त्यसको एउटै औषधि छ योग, योग एन्ड योग। ओके?
गुरुवर, तर आमाले चाहिँ बाबु मैले तिमीलाई पल्लेदेखि खोजिरहेको थिएँ, ढिलो गरेर आएको कि भन्नु कि?
भएन, भनेर त भनिहाल्छ। Thank you so much sir, राम्रो कुरा भनिदिनु भएकोमा। आउनुहोस्, पक्र्नुहोस् हात सबले ल। Now grandly, come on please. यसरी पछाडि पुरै पछाडि जाने हजुर है। यहाँ हेर्नुहोस् न, यसरी घुमाएर चाहिँ केही हुनेवाला छैन है।
पुरै पछाडि गएर।
श्वास प्रश्वास कसो हो?
Like this, here.
श्वास प्रश्वास
Yes.
यसमा श्वास
सास छोड्दै यहाँ, सास भर्दै पछाडि जाने। सबले घुमाउनु। इच साइड 10 टाइम है हजुर, each side 10 time,
सवासम्म पुगिँदो रहेछ।
clockwise 10 time, anti clockwise 10 time. अनि जसको पेट मोटो छ उहाँले 20-20 पटक गर्ने, अनि बराबरी हुन्छ प्रभु। For simple people each side 10 time, for fatty people each side 20 time.
Thank you. Thank you.
घुमाउनुहोस् सबले, घुमाउनुहोस् घुमाउनुहोस्, मेहनत गर्नुहोस् प्रभु। हामी यही मेहनत गर्नै आएका हौँ, आज खुसी बटुल्न आएका हौँ, स्वस्थ हुन आएका हौँ। हजुर ठिक ढङ्गले गर्नुहोस् अनि ठिक आउँछ। कति मान्छे के भन्नुहुन्छ, गुरुजी योगमा आएको एक वर्षमा मलाई त केही पनि भएन भन्नुहुन्छ। हुने गरी गरेन हुन्छ, हुने गरी गर्नुपर्छ है प्रभु, नभए हुनेवाला छैन। पुरै पछाडि हजुर, ल प्लिज, पछाडि पुरै झुकेर बोथ साइड। फेरि एकपल्ट 15, एकतिर 15 पटक, एकतिर 7 पटक नगर्नुहोस्, एकतिर त्यो ठुलो होला फेरि हेर्नुहोस्, दुवैतिर बराबरी गर्नुहोस्। यहाँ मलाई हेर्नुहोस् है, हामी यहाँ छौँ नि होइन, यो पकड्नुहोस्, यहाँ जानुहोस्, बिस्तारै यहाँसम्म आउनुहोस्, बस सजिलै छ यो, हेर्दा होइन गर्दा पनि सजिलो छ।
हेर्दा त कति सजिलो लाग्यो।
ल कमान प्लिज। तपाईँको पेटको बोसो, थाइको बोसो, हिपको बोसो कहीँ बाँकी नै रहँदैन। Body become so slim. यो हातलाई यस्तो नगर्ने, हात सिधा,
खुट्टा हल्नु
त्यस्तै हुन्छ हजुर।
हातले तान्नु हुँदैन।
खुट्टा सिधा, हात सिधा, हात यस्तो नगर्ने, हात सिधाको सिधै, अनि प्रेसर पर्ने। हात यस्तो गरेर फेरि पेटमा प्रेसर पर्दैन, हात सिधाको सिधै।
सिधै हो।
हजुरहरूले घरमा गएर सबलाई सिकाउनुपर्छ, यहाँ सबैले राम्रोसँग सिक्नुहोस् है, मेमोरी राख्नु सबले चाहिँ। घरमा गएर सब घरको सब मान्छे, घरमा एउटा मान्छे बिरामी पर्यो भने घरमा तबाही हुन्छ, सुनामी आउँछ पुरा। हेर्नुहोस्, सब मान्छे स्वस्थ हुनुपर्छ, हर नागरिकहरू। घर स्वस्थ, विश्व स्वस्थ हुनुपर्छ। अभियानै विश्वलाई स्वस्थ बनाउने अभियान यही हो, अभियानहरू कुराहरू सत्यता आखिर यही हो। ओके न, अब आउनुहोस्, शरीर कति नरम छ चेक गर्नु हजुर है। आउनु, दाहिने खुट्टा मोड्नुहोस् यसरी, देब्रे खुट्टा सिधा गर्नुहोस् सबले। दाहिने खुट्टा ठ्याक्कै यहाँ राख्नु, मोडेर यहाँ राख्नुहोस्, मुनि होइन हजुर, यहाँ थाइमा छुवाउने मात्रै, मुनि राख्नु। यो खुट्टालाई सिधा गर्नु, नाकको सिधा राख्नुहोस् खुट्टालाई। भर्नुहोस् लामो श्वास, पकड्नुहोस् खुट्टा टाउको घोडामा,
खुट्टा लामो भयो गुरु
खुट्टाको बुढी औँठा पकड्ने टाउको घोडामा है हजुर। फेरि वान सेकेन्ड,
सकेन भने घोडा उचाले पनि हुन्छ।
totally no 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 no, don't bend your knee, try to touch your knee,
घोडालाई ढोग्ने चलै छ अरे।
head to knee posture. Please just try 3 times, please repeat 3 times.
साइलेन्टमा राखिदिनु।
त्यही भने फोन चाहिँ साइलेन्टमा राख।
सबैजनाले फोन साइलेन्टमा राखिदिनु होला है।
Please please सबले गरौँ। Keep continue please, keep continue please.
तिम्रो त लामो छ नि।
विश्राम। खुट्टा चेन्ज गर्नु सबलाई, चेन्ज your leg.
उहिले गरिसक्यो।
कति हतार गरेको
अब यही आउने हो थाहा भयो।
गर्नु सबले, झुक्नु सबैजना। शरीरलाई एनिवे नरम बनाउनुपर्छ। नरम बनाउनु के गर्ने? फ्याट कम गर्ने, सल्ट इन्टेक कम गर्ने, पानी बेसी पिउने। त्यो कुरा बताउनु बाँकी छ, म बताउँछु यहाँहरूलाई अहिले है। चिल्लो र नुन धेरै खाए शरीर become so stiff, and stiffness leads to dangerous disease. There is no treatment in this universe in a modern medical science.
Gurubar interrupt गरेँ बिचमा। अस्ति कता पढेको थिएँ, पानी पनि शरीरले धेरै चाहिने भन्दा बढी नखानु भनेर पढेको, त्यो के सही होइन?
हजुर, चाहिने भन्दा बढी त केही पनि गर्दैन हजुर।
चाहिने भन्दा भन्नाले अब कति चाहिने, कति चाहिने भन्ने पनि।
3 लिटर, 2 देखि 3 लिटर। किनभने यो शरीरमा के रहेछ भने 70% एबोभ चाहिँ पानी नै पानी शरीरमा, त्यो पानी सुक्नु भएन, त्यो पानी सुक्नु भएन।
यसमा कति
अब खुट्टा जोड्नु सबले, ल सबले खुट्टा जोड्नुहोस्, ल
3 बोतलले 1 लिटर।
जोड्नुभयो खुट्टा, भर्नुहोस् लामो श्वास, पुरै सास छोडिदिनुहोस्, टाउकाले घोडा छुने। Please please try your best, practice makes a man perfect. Take a long breath, माथि उठ्नु सबजना, Totally breathe out, touch your head to your knee. Repeat it 5 times, please. Repeat it 5 times. सास भर्ने, सास छोडेर हजुर है, आफ्नो शरीरको नक्सा हेर्नुहोस् है, नक्सा कस्तो आउँदैछ। यो असली भिडियोग्राफी हो। This is the real videography. Please totally breathe out while bend forward. Totally breathe out.
गर्दा
अलिक कपडासँग गर्दैन कान पनि अलिक
आसनहरू छैन, शवासनहरू।
हजुर अहिले यो गर्नु, अर्कोमा आउँछ फेरि। हजुर एकैचोटि सबै गर्न खोज्नु है क्या, होइन आउँदैछ। शवासन त घरमै गरेर आउनु आएन, कति गर्ने प्रभु?
उहाँलाई चाहिँ बढी
उहाँलाई शवासनै बढी मन परे जस्तो छ, त्यही शवासनले बर्बाद गरेको जिन्दगी।
बालासन र शवासनको फ्यान हो उहाँ।
बेस राम्रो, शान्त हुनु सबजना, सिधा हुनु सबजना, बस्नु सिधा भएर, सिधा भएर बस्ने कोसिस गर्नु सबैले।
शवासन गर्दा निदाइन्छ।
आउनुहोस् भजन गरौँ 1 मिनट है, भजनमा ताली बजाएर है त। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, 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 एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन प्रभु चरणमा, रामका चरणमा, रामका चरणमा लागिरहोस् यो मन प्रभु चरणमा। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर, भर नपर, जान्छ पन्छी उडेर गुडै छोडेर, ए जान्छ पन्छी उडेर गुडै छोडेर, जान्छ पन्छी उडेर गुडै छोडेर, जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, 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 एक दिन होइन दुई दिन होइन सधैँभरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। सच्चिदानन्द स्वरूप भगवान के, धरती माता के, प्राणी मात्र के, राष्ट्रदेव पशुपतिनाथ के, सम्पूर्ण प्राणी मात्र के, सबको जय हो, सबको कल्याण होस्। कति भाग्यमानी छौँ हामी मित्रहरू, यसरी एकसाथ बसेर प्रभु प्रेमका साथ यो जीवनलाई जान्ने, जीवनलाई चरितार्थ गर्ने सत्कर्ममा लागेका छौँ। यसैको नाम त जीवन हो मित्रहरू। आउनुहोस् अब गर्छौँ हामी यो मस्तिष्कलाई सफा गर्ने, यसलाई क्रिएटिभ बनाउने, यसलाई सृजनशील बनाउने, यसलाई पोजिटिभ बनाउने व्यायाम अनुलोम विलोम प्राणायाम। मित्रहरू यो घाँटी छ नि, यहाँभन्दा तल कुनै रोग छैन है, रोग सबै यहाँनिर छ। यो रोग हटाउनुहोस्, यहाँ कहिले प्रब्लम हुँदैन। किडनी बिग्रिने यहाँ होइन, किडनी बिग्रिने यहाँ हो, प्रेसर हुने यहाँ हो, हार्ट एट्याक हुने यहाँ हो, यहाँ होइन। याद गर्नु होला, यो ठिक घाँटीभन्दा तल कुनै समस्या छँदै छैन। सबै समस्या कहाँ छ? यहाँ छ। र सबै समस्याको जड हो तनाव। तनावलाई छोडिदिनुहोस्। यी pressure, sugar, arthritis, colitis, hepatitis, indigestion, constipation, कोही चिज हुनेवाला छैन। कोही चिज, एउटै चिज हो स्ट्रेस। त्यसलाई हटाउनुको लागि we have a powerful breathing exercise that is called alternative Breathing exercise, Anulom Vilom Pranayama. Come on please. बन्द गरौँ दाहिने नाक। Take a long breath from the left nostril and breathe out from the right nostril. देब्रेबाट सास लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट सास लिने, देब्रेबाट छोड्ने। Take a long breath from the left nostril and slowly breathe out from the right nostril. And breathe in from the right nostril, breathe out from the left nostril. And totally concentrate on your breathing. Anulom Vilom Pranayamle, we have two mind, left brain and right brain. And it empowers the both brain. Anulom Vilom Pranayamले हाम्रो देब्रे मस्तिष्क र दाहिने मस्तिष्क, लेफ्ट ब्रेन र राइट ब्रेनलाई पुरै पावरफुल गरेपछि यी ब्रेनहरू पोजिटिभ बन्छन्, क्रिएटिभ बन्छन्, पिसफुल बन्छन्। Peaceful mind for a peaceful life. र पिसफुल माइन्डको लागि एउटै अस्त्र छ, अचुक अस्त्र छ, त्यो हो अनुलोम विलोम प्राणायाम। Any time anywhere you can do this alternative breathing. खाना खाएको 2 घन्टा पर्खिने, बाँकी all the way you can do it. After 2 hours your lunch and dinner you can do it.
How long?
15 minute, 20 minute, 30 minute, जति बढी गर्नु त्यति बढी फाइदा। यसको कुनै साइड इफेक्ट छैन। It has no side effect. बिल्कुल लामो गहिरो श्वास। मित्रहरू, तनाव मुक्त जीवन बाँचौँ, आनन्दले बाँचौँ, खुसी र प्रेमले बाँचौँ। फर हेल्दी पिपल 15 मिनट, बिरामी मान्छेको लागि 30 मिनट।
यो गरेपछि तुरुन्तै खान मिल्छ?
कुनै पनि गरेको कम्तीमा आधा घन्टा पछि खाना खाने। तपाईँ अनुलोम विलोम प्राणायामको त कुनै त्यस्तो खास छैन, एकछिनपछि तपाईँ खान सक्नुहुन्छ। तर जुन हामी व्यायाम गर्छौँ, जहाँ रेस्पिरेसन हाई भइरहेको हुन्छ, त्यो शान्त हुनुपर्छ। बस यसरी हुनुहोस्, शरीरमा त्यो शान्त भएपछि खाना खानुहुन्छ। 10 to 15 minute सबले गर्नुहोस् अनुलोम विलोम प्राणायाम। बिहान उठ्न साथ प्रभु प्रेम अनुलोम विलोम प्राणायाम। अब म यहाँलाई एउटा भजन सुनाउँछु, त्यो भजन सुन्दै गर्नुहोला है, शब्द शब्द सुन्नुहोला। यदि यो भजनको शब्द सुनेर आत्मसात गरिदिनु भयो भने म ग्यारेन्टी साथ यहाँलाई भन्न चाहन्छु, आज होइन अहिलेदेखि तपाईँ खुसी हुनुहुनेछ, त्यसमा शक्तिको सञ्चार हुनेछ। शब्दमा शक्ति, शब्द ब्रह्म। सब सिधा हुनुहोस्, अनुलोम विलोम गर्नुहोस् सबले, र भजन ध्यान दिएर सुन्नुहोला। पवित्र मन रखो, पवित्र तन रखो, तन मानेको शरीर। पवित्र मन रखो, पवित्र तन रखो, पवित्रता मनुष्यता की शान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। बड़ा ही मूल्यवान है तुम्हारा ये जन्म, तुम्हारा ये जन्म। जगत के कर्म भूमि में करो भले कर्म, करो भले कर्म। अच्छे रखो विचार, उत्तम करो व्यवहार। अच्छे रखो विचार, उत्तम करो व्यवहार। आदर्श व्यक्ति की ये पहचान है, जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। जो मन वचन कर्म से पवित्र है, वो चरित्रवान ही यहाँ महान है। मित्रहरू, मन पवित्र बनोस्, विचार पवित्र बनोस्, भोजन पवित्र बनोस्, तिनै मान्छे चरित्रवान बन्नेछन्। र संसारमा सबभन्दा ठुलो सम्पत्ति यही चरित्र हो मित्रहरू। हर व्यक्ति चरित्रवान बन्नु पर्दछ। यो हामी चरित्रवान बन्न, समाजको असल मान्छे बन्न, समाजको सम्मानित मान्छे बन्न केले रोक्यो मित्रहरू हामीलाई? ए हामीभित्रको रिस राग, यही शत्रुता, यही वैमनस्यता, यही लोभ, लालच, अहंकारले आज हामीलाई दुखी बनायो, असफल बनायो। मित्रहरू, भगवानले जन्मका साथ हामीलाई सम्पत्ति दिनुभयो। के सम्पत्ति? शान्ति, प्रेम, दया।